प्रेम थापा लगायत सम्पूर्ण कमरेडहरूलाई म हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। विजयको म अग्रिम बधाई पनि भन्न चाहन्छु। आज हामीहरूले निश्चित उद्देश्य राखेर यो कार्यक्रम आयोजना गऱ्यौँ। म वडा पार्टी कमिटीलाई विशेष धन्यवाद भन्न चाहन्छु। यो वडा पार्टी कमिटीले काठमाडौँ महानगरपालिका वडा नम्बर 3 घोषणा गरिसकेको छ। यो 30 गतेको निर्वाचनमा हामीले जित हासिल गरिसक्यौँ, सूर्यको जित भइसक्यो भन्ने कुराको घोषणा गरेको छ। हामीहरू आज यो कार्यक्रममा 30 गते सम्पन्न हुने निर्वाचनमा वडाको परिचालन कमिटी गठन गर्छौँ, यसको घोषणा गर्छौँ। हाम्रा उम्मेदवारहरूले आफ्नो प्रतिबद्धता पत्र सार्वजनिक गर्नुभएको छ। वडा अध्यक्षका उम्मेदवार प्रेम थापाले सम्पूर्ण उम्मेदवार कमरेडहरूको तर्फबाट आफ्नो प्रतिबद्धता व्यक्त गर्नुभएको छ। यो प्रतिबद्धता पत्र लिखित रूपमा अहिले हामीले सार्वजनिक गरेका छौँ। यो प्रतिबद्धता पत्रको आधारमा अब हाम्रा निर्वाचित कमरेडहरू त्यसमा परिचालित हुनुहुनेछ। निर्वाचित हुनुहुने कमरेडहरूले जनताको सेवक भएर काम गर्नुहुनेछ। धम्की दिने, धम्क्याउने शासकको रूपमा कहिले पनि काम गर्नुहुने छैन। यो हाम्रो प्रतिबद्धता हो। मैले यो भनिरहँदा के भन्न चाहन्छु भने, निर्वाचनको बेलामा विजय हासिल गर्नको लागि अनेक किसिमका प्रतिबद्धताहरू व्यक्त गर्ने, तर विजयी बनिसकेपछि जनतालाई नटेर्ने, अपमान गर्ने, आफ्ना सहयोगी साथीहरूलाई अपमान गर्ने, नटेर्ने, जनतालाई सेवा प्रवाह गर्नको लागि अनेक खालका धन्दाहरू गर्ने, यस्ता काम हाम्रा उम्मेदवारहरूले गर्नुहुने छैन, हाम्रा प्रतिनिधिहरूले गर्ने हुने छैन। नेकपा एमालेबाट विजयी बनेका साथीहरूले जनताको अगाडि शासकको शैलीमा कहिले प्रस्तुत हुनुहुने छैन। हाम्रा प्रतिनिधि साथीहरू वास्तवमा कुनै पनि गलत आचरण, व्यभिचारका कुराहरू गर्नुहुने छैन। जनतालाई दुःख दिने कुनै पनि कुराहरू गर्नुहुने छैन। विकास निर्माणका काममा यो दस्तावेजमा जे बोलिएको छ, म कमरेडहरूलाई भन्न चाहन्छु, यो प्रतिबद्धता पत्रमा जे भन्नुभएको छ, यो प्रतिबद्धता पत्रमा व्यक्त गरिएका कुरासित मेल नखाने खालका कुराहरू, आँच पुग्ने कुराहरू कुनै पनि गर्नुहुने छैन। यस अनुसार उहाँहरू निर्देश।
समयमा रक्षा अरू अरू भनेर हामीले औँलाले खोज्नु पर्नेलाई चाहिँ हामीले नेता मान्नु पर्यो होइन। यो चुनावमा त गलत त्याएर निकालिदियो, सिद्धो। अब एक्लै एक्लै चाहिँ गीत गाएर हिँड्नु परेन, गीत गाएर हिँड्नुपर्छ, वेदनाको छटपटीको गीत गाउनुपर्छ नि। त्यसैले यो बिचमा चलाउँदै गएपछि हाम्रो सङ्गठनलाई स्वस्थ गर्ने, मान्छेको वेदनालाई सबैको टिकट गर्ने, मेरो घरमा ढल फुटेको छ कि फलान छ कि फलान छ कि भनेपछि त्यो सबैको सुनवाई गरेर डकुमेन्ट बनाएपछि त्यसलाई चाहिँ हामी निरन्तर रूपमा चाहिँ केहीबाट आदेश गर्ने, यो अगाडि केही नगरौँ त, यो सबै रोकौँ त, अनि यो रोकौँ त, रोको, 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 यो रोको न, कार्यान्वयनमा जाने। त्यो कार्यान्वयनमा गएपछि एक डेढ महिनापछि चाहिँ त्यो सबैको जनताको सुनवाई गरेपछि हामीले यहाँको एनजिओ आइएनजिओ डाक्ने, यहाँको चाहिँ होइन व्यापारीलाई डाक्ने, अरू सामूहिक रूपमा चाहिँ होइन सङ्गठित संस्थाहरूलाई डाक्ने, त्यो सहकारी हो कि अरू हो कि चाहिँ डाक्ने। त्यसपछि नेपाली कङ्ग्रेसले चिठी लेख्ने, सम्मान चाहिँ ठुलो चिठी लेख्ने, तिमीहरूको जति चाहिँ योजना छ लिएर आऊ, मैले पुरा गर्छु भन्ने। अब काङ्ग्रेसको योजनै छैन त के लिएर आउँछ? आयो भने अलिअलि पुरा गरिदिनु, किनभने योजनै छैन उनीहरूको। अब यो बालेन शाह भन्नेलाई हाम्रो महानगरपालिकाको चाहिँ विषयमा चाहिँ ऱ्याप गर्न गाउन आऊ भन्ने, ऱ्याप गाउन आऊ, तर महानगरको जे जे गर्नेले ऱ्याप गाउनु पऱ्यो नि। एक दुईजना वकिल छन्, हाम्रो कानुनी शाखाको प्रमुख भएर महिला हिंसा हो कि अरू हो कि अरू हो कि मुद्दा टुङ्ग्याउन आऊ भन्ने, चुनावमा आएर यसो मुख देखाएर खोक्न आउनु पाइँदैन। हिजो रमेश चाहिँ के, रमेश खरेल भन्ने एउटा पुलिसले भ्रष्टाचार रोक्ने भन्यो नि, म यस्तो चाहिँ करेक्ट चाहिँ सुरक्षा, शान्ति सुरक्षा भनेपछि हाम्रो टिममा आएर यो जनताप्रति महानगरपालिका प्रतिबद्ध हो भने सुरक्षाको काम गर्न आउने, उसको जिम्मेवारी अरू होइन। जिन्दगीभर पुलिस भएर यस्तो गर्ने बानी लाग्यो, त्यही बानी गर्नु पर्यो नि, त्यही कुरा पो उसलाई दिइन्छ। जिम्मेवारी लिन कि नलिने भनेर हामीले प्रश्न गर्न पाउँदैन। त्यसै सब राजनीतिक पार्टीका मान्छेहरू आएर हामीले काम गरिदिएपछि अर्कोपल्ट भोट माग्न जानुपर्छ? पर्दैन। मैले के भनेको छु भने वडा अध्यक्ष र सदस्य क्लियर हुनुहोस् है, म मेयर भए भन्ने लागिसक्यो। तपाईँहरूले यहाँको नेपाली कङ्ग्रेसको युवाहरूलाई भेला गर्ने, चिन्नेको काङ्ग्रेसलाई, माओवादी छन् कि राप्रपा छन्लाई भेला गरेर तिमीहरूको माग के भन्ने, कोही मान्छे जुडो खेल्नेहरू छ भने लेखेर दिनुहोस् है, म पुरा गर्छु। जुडोको चाहिँ एउटा कभर्ड हल बनाइदिने, त्यहाँको म्याट बनाइदिने, योपल्ट चाहिँ भोट गर्ने हो, सम्झौता गर्नु चाहिँ नेपाली कागजमा यसरी छाप लाएर। अब उसकोमा जुडो हल छ भएर पुरा गरेपछि त भोट हाल्नु पऱ्यो नि, त्यो मुख मुखमा नगर्ने, वकिल लगाएर चाहिँ छाप, त्यो तपाईँहरूले छाप लगाएर विश्वास नहुने कुरो। येलो प्यागोडामा ल्याएपछि मैले 5 औँलाको झ्याप छाप लगाएपछि 5 दल सिद्धो, 5 औँलाले छाप मारेपछि 5 दल खतम भएन, यो गठबन्धन सठबन्धन सबै चोराइदिने क्या।
May pagkain guys pagkatapos ng program. Kinakanin o may free. Baso दिदी, बस्नु न बस्नु। ए यता छ ऊ, जता जता बस्नु मिल्छ। Lahat kumakain ng kanin.